नमस्कार। यो भिडियोमा मैले यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु। मेरो कविता नोभेम्बर 24 आइतबार 2024 मा लेखिएको थियो र यो कविताको शीर्षक छ कैलेकाहिं। कैलेकाहिं त मनको ढोकामा अपरिचित आवाज सुनियोस्। कैलेकाहिं त मनको ढोकामा अपरिचित आवाज सुनियोस्। सिरानीमा कैलेकाहिं त निशब्द मौनताको रुवाले भरियोस्। सिरानीमा कैलेकाहिं त निशब्द मौनताको रुवाले भरियोस्। कहिले सपनामा पुगेका अनौठा ठाउँहरूमा पुगिरहेकै भेटियोस्। कहिले सपनामा पुगेका अनौठा ठाउँहरूमा पुगिरहेकै भेटियोस्। कहिले त आँखाहरूमा भेल बगोस् र अमूर्त कथाहरू बगाओस्। कहिले त आँखाहरूमा भेल बगोस् र अमूर्त कथाहरू बगाओस्। तर किन हो, तर किन हो समयको हत्केलाबाट सपनाहरू चिप्लिएर भागिदिन्छन्? तर किन हो समयको हत्केलाबाट सपनाहरू चिप्लिएरै भागिदिन्छन्? कहिले धार दोब्रिएको खुकुरी झैँ भुत्ते चिन्तन अघि लागिदिन्छन्। कहिले धार दोब्रिएको खुकुरी झैँ भुत्ते चिन्तन अघि लागिदिन्छन्। चिप्लिएका सपनाहरूको मलामी जाँदा जाँदै सूर्यास्त भइदिन्छ। चिप्लिएका सपनाहरूको मलामी जाँदा जाँदै सूर्यास्त भइदिन्छ। भुत्ते हतियार नयाँ धार घोट्दा घोट्दै मनको सिलीढुङ्गै गलिदिन्छ। भुत्ते हतियार नयाँ धार लगाउन घोट्दा घोट्दै मनको सिलीढुङ्गो गलिदिन्छ। कहिले मन फलैँचामा अडेस लागेर आफ्नो नाम खोपेर जाओस्। कहिले यो मन फलैँचामा अडेस लागेर आफ्नो नाम त्यही फलैँचामा खोपेर जाओस्। निन्द्राले थाहा पाउन सकिन भने मैले उसैले तङतङ्ग्याएर जगाओस्। निन्द्राले थाहा पाउन सकिन भने मैले उसैले तङतङ्ग्याएर जगाओस्। कहिले त आफूभित्रै बिछोडिएको आफैलाई भेट्टाउन पाइयोस्। कहिले त आफूभित्रै बिछोडिएको आफैलाई भेट्टाउन पाइयोस्। अधुरै छाडिएका पाइलाहरूलाई नयाँ बाटोमा हिँडाउन सकियोस्। अधुरै छाडिएका पाइलाहरूलाई नयाँ बाटोमा हिँडाउन सकियोस्। कहिले हाँस्दा हाँस्दै पनि, कहिले हाँस्दा हाँस्दै पनि आँखाहरू आँसु खसाली रुन सके हुन्थ्यो। कहिले हाँस्दा हाँस्दै पनि आँखाहरू आँसु खसाली रुन सके हुन्थ्यो। कहिले त मनको महासागरमा पौडिएर गहिराई भेट्न सके हुन्थ्यो। कहिले त मनको महासागरमा पौडिएर गहिराई भेट्न सके हुन्थ्यो। औँसीको रात पनि झललल्ल उज्यालो देख्ने दृष्टि पाउन सके हुन्थ्यो। औँसीको रात पनि झललल्ल उज्यालो देख्ने दृष्टि पाउन सके हुन्थ्यो। मनका अवसाद बटुलेर, मनका अवसाद बटुलेर बालेर खरानी बनाउन सकिए पनि त हुन्थ्यो। मनका अवसाद पीडाहरू बटुलेर बालेर खरानी बनाउन सकिए पनि त हुन्थ्यो। सकिए पनि त हुन्थ्यो, सकिए पनि त हुन्थ्यो। धन्यवाद। नोभेम्बर 24 आइतबार 2024। धन्यवाद।